भन्छन् नि संगतले केही फरक पार्दैन, आफू ठिक हुनुपर्छ, संगतले केही फरक पार्दैन भन्छन् कि मान्छेले। तर मलाई यो कुरो चित्त बुझ्दैन, म यो कुरो मान्दिनँ। संगतले धेरै फरक पार्छ, 99% मान्छेलाई फरक पार्छ संगतले, 1% मान्छेलाई फरक नपार्न सक्छ, यो कुरो म मान्छु, तर फरक पार्छ। किन भन्दा मेरो पर्सनल एउटा के भन्दा म ज्यादाले म डेली नुहाउने न विदेश गएको म होइन, डेली नुहाउन नखोज्ने के म, मेरो साथीभाइहरू डेली नुहाउन खोज्ने। अनि कुनै कुनै फेरि सङ्गतले राम्रो कुराहरू पनि फरक पार्छ, नराम्रो कुरा पनि फरक पार्छ कि। अनि उनीहरू डेली नुहाउँदाखेरि विदेशमा उनीहरू डेली नुहाउँदाखेरि मलाई कस्तो नराम्रो लाग्ने कि आफू एक दुई दिनमा तिन दिनमा एकचोटि नुहाउने, उनीहरू डेली नुहाउने हो होइन त कस्तो फोहोरी रहेछ यो त कस्तो भन्छन्, के सोच्ने भनेर म पनि डेली नुहाउँथेँ। अर्धा अर्धै मेरो पनि आदत बस्यो, म पनि डेली नुहाउन थालेँ कि विदेशको कुरो होइन। अनि जस्तै अरू अरू कुरोबाट जाँड रक्सी खाने घुम्ने फिर्ने यताउता हुन्छ नि त धेरै कुराहरू, त्योमा पनि सङ्गतले धेरै फरक पार्छ। चारजनाको साथीको ग्रुप हुनुहुन्छ भने अनि तिनजना साथीले जाँड रक्सी खाने गर्छन् भने एकजनाले खाँदैन भने त्यो एकजना साथीको कुरो उनीहरूसँग मिल्दै मिल्दैन के। तिनजना खाने खाने मिल्छन्, एकजना मिल्दैन। अर्धा अर्धै अर्धा अर्धै उसले खान्छ कि। अब त्यही भने नि कि यो 1% मान्छेमा पऱ्यो भने नखान नि सक्यो, तर 99%मै पऱ्यो भने त उसले त अब धेरै जसो पर्ने भनेको 99%मै हो। ऊ अनि उसले नि अनि खान सुरु गर्छ, किनकि उसलाई ऊ एक्लो महसुस गर्छ कि त्यो लाइनमा लागेन भने उनीहरूको कुरो मिल्छ, उनीहरू अब एउटा रुममा चारजना बसिरहन् भने अब तिनजना जामै उता भन्छन्, यताउता भन्छन्, त नखाने भन्छन्, के भन्छन् गर्छन्, चाख भन्छन्, के भन्छन्, ए खान केही नि हुन्न एकचोटि खा भन्छन्, गर्छन् अर्धा अर्धै अर्धा अर्धै जसरी तसरी त्यो उसमा नराम्रो आदतमा त परिहाल्छन् मान्छे। राम्रो अब त्यस्तै अब अर्को राम्रो मान्छे छ भने त्यही अनुसारको विचारहरू छ भने सोचहरू छ भने एकदम कमाउने, ए यस्तो गर्ने उस्तो गर्ने भन्छ भने उसको शब्दहरूले पनि क्या, शब्दमा यति ताकत हुन्छ कि त्यसको शब्दले पनि फरक पारेको हुन्छ कि यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यता त्यता भन्छ। त्यो राम्रो मान्छेको त्यो शब्दले क्या कति कानमा हामीले आफैले बोलेको शब्दले त हामीलाई फरक पार्छ भने अरूले बोलेको कुरा हाम्रो कानमा सुनिरहेको हुन्छ, त्यसले गर्दा धेरै फरक पार्छ। र मान्छेले जस्तो चारजनाको ग्रुपमा छ ऊ त्यस्तै हुन्छ के, ऊ फरक हुँदैन। 1%मा पऱ्यो भने ऊ एकदमै आफूले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्ने, उसमा एकदमै राम्रो विचार भएको हुन्छ नि, उसमा अलि डिपली ओपन माइन्डेड, अलि सोचेको, अलि सोच्ने क्षमता भएको, वाइडली आफ्नो कस्तो परिवेशबाट आएको, उसको जिम्मेवारी के हो, उसले लाइफमा के गर्नुपर्छ, उसले के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भन्ने कुरा बुझ्ने पऱ्यो भने उसले त्यस्तो गर्दैन। यदि त्यस्तो त्यो त्यहाँसम्म सोच्न सकेन भने त्यो मान्छेले गर्छ। यो मेरो आफ्नै पर्सनल एक्सपिरियन्सबाट भनेको, त के तपाईँको के कस्तो एक्सपिरियन्स छ तपाईँले यो बारेमा भन्न सक्नुहुन्छ। र मेरो भिडियोहरू मन परे मलाई सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँको एक सब्सक्राइबले मलाई संसार जितेको महसुस हुनेछ।